Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको मन्त्री परिषदको आकस्मिक बैठक सकिएको छ। बिहिबार प्रधानमन्त्री ओलीको व्यस्तताका कारण बैठक बस्न नसकेपछि बैठक आज बसेको बालुवाटार स्रोतले जनाएको छ। बैठकले विज्ञापन बोर्डको अध्यक्षमा लक्ष्मण हुमागाईलाई नियुक्त गरेको एक मन्त्रीले जानकारी दिएका छन्। बोर्डको अध्यक्षका लागि हुमागाई सहित लेखनाथ शर्मा पङ्गेनी र रमेश कुमार खड्काले आवेदन दिएकोमा सरकारले हुमागाईलाई नियुक्त गर्ने निर्णय गरेको हो। त्यस्तै बैठकले राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिमा पनि पदाधिकारी नियुक्त गर्ने निर्णय गरेको छ। सरकारले समितिको अध्यक्षमा डाक्टर किरण पौडेल र सदस्यहरूमा पूर्व जर्नेल बाबु कृष्ण कार्की, डाक्टर सुस्मिता ढकाल, शशि शर्मा र भेषराज आचार्य वरुणलाई नियुक्त गरेको ती मन्त्रीले जानकारी दिएका छन्। यता नेकपा एमालेको माधव कुमार नेपाल समूहले नेताहरू घनश्याम भूषाल र सुरेन्द्र पाण्डेलाई गरेको निलम्बन अनर्थक रहेको निष्कर्ष निकालेको छ। शुक्रबार बसेको स्थायी कमिटी बैठकले उक्त कदमको भर्सना समेत गरेको छ। भीम रावलले अध्यक्ष केपी शर्मा ओलीको कथित कारबाहीले पार्टीको सिद्धान्त मिचिएको बताएका छन्। यो केपी शर्मा ओलीको अरूमाथि लाद्ने निरङ्कुश स्वेच्छाचारीको द्योतक मात्र हो, उनले भने। हिजो मात्रै नेकपा अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले भूषाल र पाण्डेलाई पार्टीबाट 6 महिनाका लागि निलम्बन गरेका थिए। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अहिले संघीय लोकतान्त्रिक गणतन्त्रमाथि ठूलो षड्यन्त्र भएको बताएका छन्। शुक्रबार मणिकलाल श्रेष्ठको श्रद्धाञ्जली कार्यक्रममा बोल्दै दाहालले नेपाली जनताको पहिचान र अधिकारलाई उल्ट्याएर फेरि प्रतिगमनतिरै लाने षड्यन्त्र भएकाले त्यस विरुद्ध एक भएर जानुपर्ने बताएका छन्। अहिले जुन निरङ्कुशतातिर जाने षड्यन्त्र भइरहेको छ, नेपाली जनताको पहिचान र अधिकारलाई उल्ट्याइने फेरि प्रतिगमनतिर लाने षड्यन्त्र भएको छ, उनले भने। त्यसका विरुद्ध एक भएर जाने जरुरी पर्यो भने आन्दोलनमा फेरि त्यो तागत प्रदर्शन गर्ने संकल्प गर्नु नै मणिकलाल प्रति सच्चा श्रद्धाञ्जली दिनु हो। फेरि समाजलाई निरङ्कुशता तन्त्रतिरै लैजाने कोसिस भएको र अब चरम फाँसीवादी निरङ्कुशतातिर जाने खतरा रहेको दाहालले बताएका छन्। मूल्य मान्यता, लोकतन्त्र या आन्दोलनका उपलब्धिले स्थापित गरेका मुद्दा या शहीदहरूले बगाएको रगत सबैको अपमान गर्ने र फेरि समाजलाई निरङ्कुश तन्त्रतिरै लैजाने षड्यन्त्र भएको छ, दाहालले भने। यस्तोमा समाज हामी जहाँ आइपुगेका छौँ अब चरम फाँसीवादी निरङ्कुशतातिर जाने खतरा छ। यस्तो बेला हामी त्यसका विरुद्ध खबरदारी गरिरहेका छौँ। संसद पुनर्स्थापना भएर पनि त्यस्तो प्रतिगमनकारी षड्यन्त्रको अन्त्य नभएको उनको दावी रहेको छ। गत पुस 5 गते संविधानमा नै नभएको व्यवस्था प्रयोग गरेर संसद विघटन गरियो। हामी त्यसका विरुद्ध सडकमा गयौं, सिंगो नेपाली समाज आन्दोलित भयो र अन्ततः संसद पुनर्स्थापित भयो, तर फेरि त्यो प्रतिगमनकारी षड्यन्त्रको अन्त्य भएको छैन, दाहालले भने। अध्यक्ष दाहालले अहिले संविधान नियम कानुनले काम नगरेको र सेटिङले मात्र काम गर्न थालेको दावी गरेका छन्। अहिले तपाई हामीले धेरै सुन्ने गरेको शब्द सेटिङ, देशभित्रका बाहिरका विभिन्न संवैधानिक निकायका प्रमुख बीच सेटिङ हुने, नियमले काम नगर्ने, संविधानले काम नगर्ने, मूल्यले काम नगर्ने, ऐनले काम नगर्ने, सेटिङले मात्र काम गर्ने, उनले भने। त्यो सेटिङ सबै नेपाल राष्ट्र र नेपाली जनताका अधिकार पहिचान विरुद्ध परिलक्षित हुने विडम्बनाको सामना गर्ने विचित्रको परिस्थितिमा हामी छौँ। यसैबीच दाहालले भने प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी ओलीसँगको विवाद व्यक्तिगत नभएर वैचारिक भएको दाहालको दावी रहेको छ। ओलीले लिएको बाटो र आफूले लिएको बाटोको कतै तालमेल नहुँदा अहिलेको स्थिति सिर्जना भएको उनले बताएका छन्। तपाईहरूले हेर्दा कम्युनिस्ट पार्टी फुट्यो, केपी र प्रचण्ड झगडा गरे भन्ने मात्रै देखिन्छ होला, तर यो भित्र अन्तर्निहित वैचारिक विवाद हेर्नुभयो भने एउटाले सामन्त र निरङ्कुश तन्त्रको फाँसीवादको बाटो लिएको छ, एउटाले जनताको अधिकार र पहिचानको बाटो लिएको छ। दाहालले भने, बाटोमा कहीँ कतै भेटै भएन। यस्तो परिस्थितिमा फेरि समावेशिता र समानुपातिकताको लागि संविधान संशोधन र परिमार्जनको लागि सबै उत्पीडित वर्ग समुदायको प्राप्त अधिकारको रक्षा र थप अधिकारका लागि एकजुट हुने संकल्प गर्यौं भने मणिकलालप्रति श्रद्धाञ्जली गरेको सार्थकता हुनेछ। अहिले प्रतिगमनतिरको यात्रा सरकारबाटै सुरु गरिएको भन्दै दाहालले त्यसलाई रोक्न संकल्प गर्नुपर्ने बताएका छन्। वामपन्थी चिन्तक मणिकलाल श्रेष्ठको 89 वर्षको उमेरमा चैत 3 गते निधन भएको थियो। लामो समयदेखि मृगौला र मुटुरोगको समस्याबाट पीडित श्रेष्ठको महाराजगञ्ज स्थित शहीद गंगालाल हृदय केन्द्रमा उपचारको क्रममा निधन भएको थियो। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बिहिबार नेता घनश्याम भूषाल र सुरेन्द्र पाण्डेलाई 6 महिना निलम्बन गरेको पत्र पठाउँदा नेता माधव कुमार नेपाल र पाण्डे पोखरामा सँगै थिए। बिहिबार नै अगुवा कार्यकर्ता भेलामा नेता नेपालले आज भोलिमै ओलीले पाण्डेलाई पनि निलम्बन गरेको पत्र पठाउने बताएका थिए। म त उहाँको नजरमा निलम्बित भइसके, आज आउँछ कि भोलि आउँछ। अब सुरेन्द्र पाण्डे पनि सदस्यबाट बर्खास्त हुने हो। सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, भीम रावल, अष्टलक्ष्मी शाक्य, युवराज ग्यावलीलाई हटाएर हट्ने कुरा हुन्छ। नेता नेपालले भने, के त्यो एमाले केपी ओलीको निजी कम्पनी हो? ओलीले 6 महिनाका लागि पार्टी सदस्यबाट निलम्बन गरेको घोषणा भएपछि पोखराका नेता कार्यकर्तासँग नेपालले भने, मैले भनेको होइन त कमरेडहरू, ओलीले के गर्न लागेका हुन्? पालै पालो सबैलाई निलम्बन गर्ने र आफू सर्वसत्ता हुन्छु भन्ने छ, तर हामी त्यसो हुन दिँदैनौँ। अगुवा कार्यकर्ता भेला सकिए लगत्तै नेता सुरेन्द्र पाण्डेले चाहिँ पोखरामा अर्को भेला बोलाएका थिए। गण्डकी प्रदेश सचिवालय र जिल्लाहरूमा कमिटी निर्माण गर्न जिम्मेवारी बाँडफाँड गर्न राखिएको भेलामा पाण्डेले आफूलाई निलम्बन गरेको थाहा पाएका थिए। ओलीले यो गर्छन् भन्ने थाहै थियो, पालै पालो यसो गर्दै जान्छन्, हामीलाई त्यसतर्फ कुनै चासो नै छैन, त्यसैले यसलाई ठूलो र गम्भीर रूपमा नलिनुहोला कमरेडहरू। पाण्डेको भनाई उद्धृत गर्दै नेपाल समूहका कास्की अध्यक्ष धनराज आचार्यले जानकारी दिएका छन्। हामीले देशैभरि कमिटी बनाउने हो र ओली समूहलाई टक्कर दिने हो, ओली प्रवृत्तिलाई परास्त गर्ने हो। नेता पाण्डेले गुटगत राजनीतिबाट आएका ओलीले पार्टी र कम्युनिस्ट आन्दोलन सिद्ध्याउन लागेको भन्दै नआत्तिन आग्रह गरेका थिए। ओली सुरुदेखि नै पार्टी र पद्धति भन्दा पनि गुट निर्माण गर्ने र रमाउने खालको प्रवृत्तिको मानिस भएको पाण्डेले बताएका छन्। गुट बनाउँदै आफू मातहतका मानिसहरूलाई जम्मा गर्ने र बाहेकलाई तिगडम गरेर अप्ठ्यारोमा पार्ने, हटाउने, अपमानित गर्न खोज्ने ओलीको पुरानै प्रवृत्ति भएको नेता पाण्डेको भनाइ थियो। भेला सकिएपछि हामीसँग कुरा गर्दै नेता पाण्डेले ओलीको पुनर्नियोजित र पहिले नै तयार पारिएको योजना अनुसार आफूहरूलाई हटाइएको प्रतिक्रिया दिएका थिए। ओलीले कम्युनिस्ट आन्दोलन र एमालेलाई जबरजस्ती विभाजन गर्ने काम गरिरहेको उनको भनाइरहेको थियो। एमालेलाई छिन्न भिन्न र लथालिङ्ग पार्ने श्रृङ्खलाकै नयाँ कडी हो म माथिका आजको निलम्बन, पाण्डेले भनेका छन्। पार्टीका इमान्दार क्रान्तिकारी कार्यकर्ता र आफू पनि ओलीको कदमबाट विचलित नहुने पाण्डेले जानकारी दिएका छन्। माधव नेपाल र भीम रावललाई कारवाही गरेको भनेपछि आफूहरूलाई पनि कारवाही गर्ने पूर्व अनुमान रहेको पाण्डेको भनाइ थियो। ओलीको कदमको प्रतिकार गर्दै निरन्तर अगाडि बढ्ने पनि उनले जानकारी दिएका छन्। पाण्डेले भने ओलीको स्वेच्छाचारी र तानाशाही कदमले नेपालको कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्ने काम गर्दैछ। ओलीजीले देश विदेशका प्रतिक्रियावादीहरूको पात्र बनेर जुन खालको काम गर्दैछन् यसबाट सबैजना होसियार हुन जरुरी रहेको छ। ओलीको प्रतिकार गर्न नसक्ने हो भने नेपालको कम्युनिस्ट आन्दोलन यस्तो थियो रे भन्ने दिन आउने पाण्डेले जिकिर गरेका छन्। गुटबाट उदाएर गुटकै रक्षा गर्दै आएका ओलीले नवौं महाधिवेशनमा गुटबाटै पार्टी कब्जा गर्नुभयो, फरक विचार राख्नेलाई पछार्दै जानुभयो। उहाँले आलोचना गर्न मन पराउनुहुन्न, उहाँले प्रश्न रुचाउनुहुन्न, उहाँलाई पद्धति मन पर्दैन। पाण्डेले भने यसैको सिलसिला हो हामी माथिको कारबाही पनि, तर यसको सशक्त प्रतिकार हुन्छ, हामी झुक्दैनौँ, झन ऊर्जाको साथ अगाडि बढ्छौँ।